प्रोसेस सुरु तुरुन्तै हुनुपर्छ भन्ने हाम्रो स्पष्ट अडान छ। तर आज त्यो विषय त्यति धेरै त्यसको प्रमुखता त्यसले पाएन। आज समग्र राजनीतिक नेपालको समग्र राजनीतिक अवस्था र मूल रूपमा निर्वाचन लक्षित बढी छलफलहरू भयो। हामीले हिजो पनि हाम्रो समानुपातिक सांसदहरूसँग सातवटा प्रदेशमा जो चाहिँ हाम्रो आन्तरिक निर्वाचनको प्रत्याशी साथीहरू हुनुहुन्छ उहाँहरूसँग हामीले सातवटै प्रदेशमा हामीले हिजो छलफल गऱ्यौँ। म आफै पनि गण्डकीमा थिएँ। त्यो प्रसङ्गमा हामीले सरकारलाई हामीले निर्वाचन हुन्छ भन्ने ढुक्क भएर हाम्रा गतिविधिहरू अगाडि बढाइराखेका छौँ र सरकारको तयारीको अवस्था के हो र साँच्चै नै सरकारको तयारीले जुन फागुन 21मा चुनाव हुन्छ कि हुँदैन भन्ने प्रश्नमा अलि बढी आज र समसामयिक राजनीतिमा आज बढी केन्द्रित थियौँ। आज चाहिँ
सुरुवातमा एक्लै एक्लै भयो नि तपाईँहरूका सभापति रवि लामिछाने र प्रधानमन्त्रीको, त्यसको विषयमा चाहिँ केही जानकारी लिनुभएको छ? के विषयमा उहाँहरूको अलि बढी केन्द्रित भयो संवाद?
त्यो चाहिँ हाम्रो बुझाइमा अलिकति बढी व्यक्तिगत पारिवारिक हो भन्ने हाम्रो बुझाइ छ।
समय नमिलेर
हामी राजनीतिक संवाद चाहिँ हामीले औपचारिक रूपमा सबैजना एकै ठाउँ भएर गरेको,
भनेको वान टु वान वार्ता चाहिँ उहाँहरूको पारिवारिक वार्ता थियो।
त्यो अलिकति बढी पारिवारिक ढङ्गको प्रधानमन्त्रीले त्यसो
तर अझ यसलाई त मेरो हिसाबले चाहिँ हामीहरू सबै यहाँ आजको वार्तामा आउँदै गर्दा हुन त हामी पार्टी कार्यालयबाटै हिँड्यौँ, तर त्यहाँको व्यस्तता, त्यहाँको उपस्थिति सबै कुरा यहाँहरूले पनि देखिरहनु भएको छ। हामी त्यसरी आउँदै गर्दा हाम्रो समय पनि त्यस्तै पर्न गयो र अब उहाँ औपचारिक हिसाबले यहाँ आउँदै गर्दाखेरि आज भर्खर मात्रै सभापतिको उहाँले जुन कार्यवाहक को जिम्मेवारी दिनुभएको थियो त्यो आज उहाँले फिर्ता पनि पाउनु भएको छ।
त्यो हामीले बाहिरबाटै नै आइरहेको थियो।
उहाँ आफै स्वयं जिम्मेवारीमा पनि आउनु भएको छ। त्यो हिसाबले उहाँ अगाडि आउनुभयो, संवाद गर्नुभयो। यसलाई त हामीले एकदम सामान्य हिसाबले हेरेका छौँ।
यो कुटनीतिक जवाब ठिक छ। अनि होइन, टक्क कुटनीति मिसाएर अनि कानुनी पाटोमा अलिकति सोभिताजी के छ अब तपाईँहरूको तयारी? उहाँको दुईटा मैले भने नि यहाँले।
हामीले उहाँले भनेकै कुरा हो, खासमा सार्वजनिक मञ्चहरूबाट सरकारलाई हामीले पर्याप्त मात्रामा भनेका छौँ, औपचारिक संवादमा पनि भनेका छौँ, अनौपचारिक संवादमा पनि भनेका छौँ। जहाँ गई गए पनि आज सरकारसँग हाम्रो आग्रह र हाम्रो पोजिसन के हो भने विगतको सरकारले जुन राजनीतिक प्रतिशोध साध्यो त्यो कुन हदसम्म राजनीतिक प्रतिशोध भएको हो त? प्रधानमन्त्रीले प्रतिशोध भएको छ भनेर भन्नुभएको छ, क्याबिनेटमा बसेका मिनिस्टरहरूले प्रतिशोध भएको छ भनेर भन्नुभएको छ भने चाहिँ कुन हदसम्म राजनीतिक प्रतिशोध भयो त? त्यो प्रतिशोध उहाँहरूलाई लाग्छ भने ती चाहिँ करेक्सन गरिदिनुपर्छ। कोर्टको काम कोर्टले गर्छ, त्यो अदालतको क्षेत्राधिकारको विषय हो। तर सरकारले हिजोको दिनमा अधिक अभियोजन गर्दाखेरि जुन किसिमको पावर एक्सर्साइज गर्यो नि सरकारले आफ्नो तर्फबाट, अब आफ्नो पावर चाहिँ चाहिने भन्दा बढी प्रयोग गर्दाखेरि त्यो पनि भ्रष्टाचार हो नि त, होइन? पद र पावरको दुरुपयोग गर्नु त्यो भ्रष्टाचार हो। हिजोको दिनमा सरकारले जुन किसिमले आफ्नो पावर चाहिँ बढी एक्सर्साइज गरेर अधिक अभियोजन गर्नतर्फ लाग्यो, ती कुराहरूलाई सच्याइदिनुहोस्, करेक्सन गरिदिनुहोस्। सरकारको आफ्नो कहाँ हात छ, कहाँसम्म सरकारको आफ्नो जुरिस्डिक्सन छ, त्यो क्षेत्राधिकारसम्म चाहिँ सरकारले त्यसलाई सच्याइदिनुपर्छ भन्ने हाम्रो डिमान्ड हो। तर यद्यपि आज त्यो विषय चाहिँ हाम्रो प्रधान विषय छलफलको विषय बनेन।
हुन्छ, हस्, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद।